संसदको समय बहुमूल्य छ र देशका लागि पनि महत्त्वको विषय छ, यो पनि हामीलाई राम्ररी थाहा छ। अर्थ मन्त्रालयका विनियोजन विधेयकहरूका थुप्रै विषयहरू सन्दर्भहरू छन्, त्यसमाथि छलफल हामीले अग्राधिकार राखेर गर्नु छ, यो पनि हामीलाई जिम्मेवारी बोध भएको छ। तर देशको सिमाना र नेपालले भूमि मिचेको विषय सबैभन्दा गम्भीर विषय हो। यो विषयमा प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनको लागि भनेर हामीले केही दिन पर्ख्यौँ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भारतमा हुनुहुन्थ्यो, उहाँ पनि फर्केर आउनुभयो। परराष्ट्र मन्त्री गएर उहाँ पनि फर्केर आउनुभयो। अब देशले निकास पाउँछ, अर्थात् प्रधानमन्त्रीले आफ्नो भुल स्वीकार गर्नुहुन्छ या हामीलाई पुष्टि गर्नुहुन्छ भन्ने हाम्रो स्पष्ट अडान थियो। यो अपेक्षा हाम्रो चाहिँ पुरा हुन सकेन। त्यस अर्थमा संसद अवरुद्ध भएको छ।